जताततै प्लटिङ भयो।
प्लटिङ भएर कि
धेरै पानी झन् खोलामा आउँछ।
डोजर चलायो, बाटो खन्यो होइन,
सबै आएर
त्यो भएर पनि यो खोला डुब्यो।
खोला जति जति आउनुपर्ने हो। अब यो भक्तपुर जिल्लाको जति सुनपा चाङ्गुनपा सबैको प्लटिङले गर्दाखेरि भक्तपुर हनुमन्ते खोला डुब्यो। जति यो सहरी विकासको लागि जति गर्यो त्यति चाहिँ नि अहिले चाहिँ नि प्लटिङ भएर यो माथि निकायबाट नै यो जुन हो खोलाको व्यवस्थापन गर्नलाई माथि निकाय केन्द्रीय सरकारबाट नै यसमा ध्यान गर्नुपर्छ।
अब कसो
अनि स्थानीय निकायले पनि आफ्नो चाहिँ जति सक्दो सहयोग गरेर हनुमन्ते खोलालाई सबै स्थानीय निकायले सहयोग गर्नु।
अब
बढ्दो विकास हुन्छ त्यति चाहिँ नै यो सुरक्षित हुन सक्दैन। पानी चाहिँ नि त्यति जम्ने ठाउँ नहुने, अनि पानी एकचोटि पानी आएपछि सबै आउने, अनि खोलामा प्लास्टिक सम्पूर्ण वातावरण नै।